मालपोतले लालपूर्जा र नापी कार्यालयले नक्सा सुरक्षित नराख्दा सरकारी, सार्वजनिक र गुठी जग्गाको संरक्षण समेत पेचिलो बनिरहेको छ। बेलाबखत गठन हुने आयोगका प्रतिवेदन बाहेक जग्गा संरक्षण र नियमनमा सरकारी निकाय प्रभावहीन भएको भनेर आलोचना बढेपछि नापी विभागले 77 जिल्लाकै नक्सा खोजबिन गरी अभिलेख राख्न सुरु गरेको छ।
सरकारी सार्वजनिक जग्गा हिनामिना गर्ने क्रम बढेपछि नापी विभागले 77 जिल्लाबाटै नक्सा मगाएर अभिलेख राख्ने र डिजिटल प्रविधिमा लैजाने काम अघि बढाएको छ। विभागको अभिलेख तथा सूचना प्रणाली शाखा अहिले सबै जिल्लाका नक्सालाई डिजिटल प्रविधिमा लैजाने काममा व्यस्त छ। डिजिटल अभिलेख राखिएपछि जिल्लामा रहेका कागजी अभिलेख हराए वा नासिए पनि दोहोर्याएर नाप नक्सा गर्नुपर्ने छैन। विभागले 2021 सालदेखि विभिन्न समयमा नापी हुँदा खिचिएका तस्बिर तथा नक्साको समेत खोजी गरी अभिलेख राख्न थालेको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा खिचिएका करिब 5000 थान तस्बिरका रिल विभागले फेला पारिसकेको छ।
अहिलेसम्म चाहिँ देशका 77 जिल्लाका लगभग 90-95% डाटाबेसहरू चाहिँ डिजिटल रूपमा रूपान्तरण भइसकेको अवस्था छ भने 77 जिल्लाका सबै हार्ड कपी नक्साहरूलाई हामीले यसरी अमोनिया पेन्टको रूपमा चाहिँ केन्द्रमा ल्याएर ब्याकअप गर्ने काम पनि गरिरहेका छौँ।
विभाग स्थापना हुनुअघि विक्रम सम्वत 2000मा नेपाली सेनाले पेन्सिलले कोरेको काठमाडौँको नक्सा समेत भेटिएको छ। यसबाहेक 77 जिल्लाबाट नक्सा, श्रेष्ठा र फिल्डबुक मगाएर अभिलेख व्यवस्थित पार्ने काम भइरहेको विभागले जनाएको छ।
यो चाहिँ सबै कम्प्लिट भएको छ। अहिले चाहिँ अलिकति बाँकी, फुल चाहिँ भएको छैन, अलिकति अब यो चाहिँ अब 10% बाँकी होला डिजिटाइज गर्नुपर्ने। म्याप लाइब्रेरी चाहिँ अलिकति 20% जति काम सकेको छ।
अबको 2 वर्षभित्र नक्साको डिजिटल अभिलेख व्यवस्थित गरिसक्ने लक्ष्य छ। त्यसपछि सरकारी र सार्वजनिक जमिनको हिनामिना छानबिनमा पनि सहयोग पुग्ने विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।